स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
गरिमा हुमागाई आज हाम्रो साथमा हुनुहुन्छ, एकदमै राम्रै ब्युटिफुल है,
हजुर अब त्यो हेर्ने नजरमा डिपेन्ड हुन्छ है, ब्युटिफुल भनिदिनु भयो त्यसको लागि धन्यवाद।
आवाजको पनि राम्री, रूपको पनि राम्री।
त्यो त खै खासै छैन जस्तो लाग्छ है मलाई चाहिँ।
तर सामाजिक सञ्जालतिर आउँछ होला नि, कमेन्ट आउँछ होला, कति राम्री भन्ने कुराहरू त आउँछ होला नि।
आउन चाहिँ आउँछ, आइरहेको हुन्छ।
आउन चाहिँ आउँछ भनेपछि राम्री छु जस्तो लाग्छ?
हजुर आफूलाई त लाग्दैन।
लाग्दैन। पछिल्लो समय व्यस्तता केमा?
व्यस्तता अब पछिल्लै समयको कुरा गर्ने हो भने चाहिँ मिडियाको फिल्डतिर हल्का फुल्का इन्टरभ्युज थियो होइन, पहिला व्यस्त थिएँ। अब अहिले हालसालै चाहिँ इन्ट्रान्स यो पढाइकै विषयमा भनौँ न।
भर्खरै तिजको गीत पनि लिएर आउनुभएको थियो, पहिला दर्शकहरूलाई त्यो तिजको गीत सुनाइदिइहाल्नु न।
हजुर हुन्छ। हाम्रो तिजको गीत सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले सम्झिन चाहेँ है, हाम्रो यो गीतको लेखक हुनुहुन्छ कमल सरगम दादा, उहाँ लालीगुराँस दिल्लीबाट हुनुहुन्छ। अनि हाम्रो डिएआर मुभिज एन्ड फिल्म्सको टिम भयो होइन। अनि मलाई गीत गाउन मेन अपर्च्युनिटी दिने चाहिँ हुनुहुन्छ प्रभावन जे दादा है, उहाँलाई पनि एकदमै भित्रदेखि सम्झिन चाहेँ मैले। अनि हुन्छ, अब म गीत सुरु।
गीतको टाइटल
कोकी छोरी छ गीतको टाइटल।
कोकी छोरी।
हजुर, युट्युबमा कोकी छोरी भनेर सर्च गर्नुभयो भने सजिलै भेट्न सक्नुहुन्छ। अनि हाम्रो उहाँ गीतमा चाहिँ होइन खेल्ने एकदमै राम्रो पात्र अहिले जो मलाई इन्टरभ्यू गरिरहनु भएको, सोधिरहनु भएको छ है, उहाँ हुनुहुन्छ। ठिकै छ, म लामो कुरा गरिनँ, म गीतै प्रस्तुत गर्न चाहन्छु। भाइले भन्छ पहिला, पोहोर साल्नी होइनौ दिदी आछु यो सालिन, घरमा सल्लाह गर दिदी सँगै माइत हिँड, घरमा सल्लाह गर दिदी सँगै माइत हिँड, घरकै कामले गर्दा बाबु पाइन पोहोर जानलाई, पाइन पोहोर जानलाई, लिन्छु बिदा जान्छु माइत मिठो दर खानालाई, मिठो दर खानालाई, पाइन पोहोर जानलाई मिठो दर खानालाई, पाइन पोहोर जानलाई मिठो दर खानालाई।
कस्तो अनुभव रह्यो त्यो रेकर्डिङ होइन, त्यसपछि त्यसको म्युजिक भिडियो होइन, आफूले गाएको गीत आउँदाखेरि कस्तो रह्यो अनुभव?
हजुर अनुभव त सुरु सुरुमा नर्भसनेस थियो अब, किनभने त्योभन्दा अगाडि मैले स्टुडियो फेस गरिनँ होइन, फेस गरेको थिइनँ। अनि सकुला या नसकुला होइन, रेकर्डिङ हुने बेलामा फेरि सकिनँ भने के गर्ने, गाह्रो हुन्छ होला भन्ने लाग्यो। अनि जब रेकर्डिङ हुँदै गयो त्यहाँ मैले सिक्न बाँकी कति कुराहरू सिकेँ होइन। अनि त्यो भएर चाहिँ पछि पछि चाहिँ एकदम रमाइलो लाग्दै गयो मलाई।
म्युजिक भिडियोको सुटिङमा पनि जानुभएको थियो, एक ठाउँमा तपाईँ पछाडि क्ल्याप गर्दै गीत गाउँदै गरेको पनि हामीले भिडियोमा देख्न सक्छौँ।
हजुर हजुर, निहालेर हेर्दा सकिन्छ होइन, जसले अब मलाई चिन्नुहुन्छ, तर मलाई नचिन्नेहरूले चाहिँ सायदै चिन्न गाह्रो पर्ला।
अझ मोडलिङ पनि आफै गरौँ जस्तो त्यो महसुस हुँदैन मोडलिङ, किनकि राम्री हुनुहुन्छ होइन, मोडलिङमा पनि जान्छु, मोडलिङ पनि गर्न सक्छु जस्तो लाग्छ कि लाग्दैन?
हजुर अब मोडलिङको बारेमा मलाई खासै जानकारी छैन है। अब त्यसको लागि अब के के कुराहरूमा पर्फेक्ट हुनुपर्ने हो, सायद म त्यो कुराहरूमा पर्फेक्ट छैन कि भन्ने पनि लाग्छ एक हिसाबले। अनि रुचिको विषय सिङ्गिङ भएको कारणले गर्दाखेरि अब अहिलेलाई चाहिँ मैले मोडलिङको बारेमा सोचेको छैन।
भाइरल हुनुभएको गीत गलबन्दी, पछ्यौरी गलबन्दी के गलबन्दी,
हजुर हजुर, गलबन्दी पछ्यौरी जे भने पनि त्यही हो।
त्यो गीत तपाईँको लागि त धेरै फाप्यो, किनकि इन्टरभ्यूहरूमा व्यस्त होइन, त्यो सँगसँगै रेकर्डिङ, त्योभन्दा अगाडि चाहिँ म गायिका बन्छु भन्ने सपना थियो कि थिएन?
हजुर सपना चाहिँ एकदमै थियो मेरो पहिलेदेखि होइन, बाल्यकालदेखि नै। अब म्युजिक त सुन्नै नहुने क्या, एकदमै मनपर्ने। अनि त्यो भएर अब बन्न त बन्छु भन्ने अब एउटा प्रतिभा भइकन पनि अब कति ठाउँमा हामीले सुन्छौँ नि, पावर चाहिन्छ अरे, पैसा नभई हुन्न, अब कि त आफ्नो मान्छे त्यही फिल्डमा लागेको हुनुपऱ्यो होइन। अनि मेरो त अब फ्यामिली मेम्बर्सहरूमा पनि कोही पनि त्यो फिल्डमा लाग्नु भएको थिएन। अनि मलाई मेन कुरा मलाई म्युजिकको बारेमा पनि जानकारी छैन नि त। एक हिसाबले लाग्थ्यो अब जसरी अहिले मेलना राईजी अनि हाम्रो अन्जु पन्त दिदी उहाँहरू लागिरहनु भएको छ होइन, त्यसै गरी लाग्नलाई अब मेरो आफ्नो मान्छे नै हुनुहुन्न, मैले सक्दिनँ पनि होला होइन भन्ने लाग्थ्यो। अनि एक हिसाबले के सोच्थेँ होइन, कोसिस नगरे असम्भव के छ र होइन, प्रयास गर्छु, यदि पुगेछु अब राम्रै भएछ भने ठिकै छ, होइन भनेदेखि अब त्यहाँभन्दा बढी त के गर्न सक्छु र भन्ने लाग्थ्यो कि।
गलबन्दी कस्तो तपाईँले त्यो मैले पनि होइन धेरै ठाउँमा गाइसक्नु भएको छ, हेर्दाखेरि कस्तो ठ्याक्कै होइन एकदमै गायिकाले जुन रूपमा गाउनुभएको छ ठ्याक्कै गर्न सक्नुभएको छ कि तपाईँले है?
हजुर हजुर यस्तो हुन्छ अरे क्या, यो गाउने केसमा पनि होइन, आफ्नो आफ्नो अलि छुट्टै किसिमको भोकल हुन्छ अरे। अनि मेरो चाहिँ पहिला के हो भन्दाखेरि कहाँबाट आएर म लोकदोहोरी फिल्डतिर अलि बढी चिनिन थालेँ होइन भनेदेखि पहिला चाहिँ मैले अब आधुनिक गीतहरू, फिल्मी गीतहरू बढी गाउने गर्थेँ। अनि पछि गएर गलबन्दीमा पनि सानो जोड दिउँ न त भन्ने गर्दाखेरि चाहिँ अब मिल्यो अरे भन्ने लाग्यो अरे मलाई साथीले त्यो पेजमा हाल्दाखेरि चाहिँ। अनि गर्दै गर्दै गर्दाखेरि चाहिँ अनि अहिले
गर्दाखेरि सबैको माया पाउनुभयो, साथ पनि पाइरहनु भएको छ। सुनौ गलबन्दी नै थोरै सुनौँ, धेरैचोटि सुनाइसक्नु भएको छ।
हजुर
आज फेरि जो दर्शकहरू नयाँ हुनुहुन्छ उहाँहरूले फेरि सुन्ने मौका पाउनुहुन्छ, ओहो कस्तो चाहिँ गाएको रहेछ त भने जस्तो नि लागिरह होला नयाँ दर्शकहरूलाई।
हजुर हुन्छ, म गलबन्दीकै एउटा सानो टुक्राबाट चाहिँ प्रस्तुत गर्न चाहन्छु है। यो गीत चाहिँ एकदम चर्चामा आएको थियो, प्रकाश सपुत जी अनि हाम्रो आदरणीय दी शान्तिश्री परियारको आवाज छ है यसमा चाहिँ। म चाहिँ शान्तिश्री परियार दिदीको आवाज रहेको एउटा सानो टुक्रा गाउँछु। हे नलाउ फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। Thank you.
आहा, कस्तो सुनिरहँ जस्तो फेरि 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 भनोस् त, तर अरू गीत सुन्छौँ हामी होइन, यो तपाईँले धेरैचोटि सुनाइसक्नु भएको छ।
हजुर हजुर
अब यो गीत गाइसकेपछि तपाईँको जीवन त कायापलट भयो जस्तो लाग्छ, किनकि दिनमा कतिवटासम्म इन्टरभ्यू दिनुभयो अरे तपाईँले?
हजुर, मैले त बडीमा चाहिँ 7वटासम्म दिएँ है।
7वटासम्म एक दिनमा इन्टरभ्यू दिनुभयो, तपाईँ त सेलिब्रेटी हुनुभयो।
खै एक हिसाबले
घर परिवारले के भन्नुहुन्थ्यो त्यो समयमा होइन? अब जब तपाईँको इन्टरभ्यूहरू होइन, इन्टरभ्यूमा व्यस्त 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 हुँदाखेरि अब चाहिँ होइन घर परिवारले साथ दिने यो विषयमा अथवा के रह्यो कुरा?
घर परिवारले साथ दिने कुरामा चाहिँ म पनि ढुक्क छु भन्नुभएको छ मलाई होइन। हरेक कुराको सही समय आउँछ, अब पर्खाइ चाहिँ त्यसै अनुसारको हुनुपऱ्यो भन्नुभएको थियो होइन। त्यो भएर चाहिँ परिवारबाट त एकदमै सपोर्ट हो। तर के भन्नुहुन्थ्यो भने मलाई चाहिँ अब तिमीले अहिले म्युजिक सिकेकी छैनौ छोरी होइन, म्युजिक सिक अनि अझै बढी यो फिल्डमा तिम्रो राम्रो भएको देख्न चाहन्छौँ भन्नुहुन्छ। अनि त्यही नै हो, सपोर्ट त छ एकदमै।
परिवारको सपोर्ट छ, त्यसैले गर्दा पनि गरिमाको अनुहारमा यो चमक आएको होला है।
हजुर
ऐना कतिको हेर्नुहुन्छ?
हुनसक्छ। ऐना त त्यस्तो खासै हेर्दिनँ।
रेडी हुन कतिको टाइम लाग्छ?
रेडी हुन त मलाई 20-25 मिनट लाग्छ बढीमा।
20-25 मिनट लाग्छ।
हजुर।
ऐना हेर्दाखेरि आफ्नो होइन कुन चाहिँ म चाहिँ एकदमै यो पार्टमा चाहिँ म एकदमै सुन्दर छु भने जस्तो के लाग्छ हेर्दाखेरि?
खै ठ्याक्कै अब सबै राम्रो छ भनेर भन्दिनँ म है। अब हरेक मान्छेको सबै कुरा पर्फेक्ट हुन्न। अनि धेरै मानिसहरूले भनेअनुसार, मेरो साथीहरूले पनि कमेन्ट गरे अनुसार चाहिँ ओठ राम्रो छ भन्छन्।
ओठ राम्रो छ भन्छ, तपाईँलाई पनि लाग्छ त्यसो भए ऐना हेर्दाखेरि ए हो कि क्या हो भने जस्तो लाग्छ?
अनि हो कि क्या होसम्म चाहिँ लाग्छ।
गायक गायिकाहरू धेरै हुनुहुन्छ होइन, कसको चाहिँ कसलाई चाहिँ आइडल मान्नुहुन्छ तपाईँले?
आइडल पर्सन त सबैजनाकै म गीत सुन्छु पनि है, सबै मनपर्छ। तर एकदमै आइडल र मैले अब एकदम प्रेरणा पाएको भनेको चाहिँ मलाई तारादेवीको अस्ति न अस्ति इन्टरभ्यू हुँदाखेरि तारादेवी जीको मैले गीतहरू सायद कमै गाएँ अथवा गाइनँ जस्तो लाग्यो होइन। अब अहिले हालसालैको कुरा गर्ने हो भने चाहिँ मेलना राई र हाम्रो अन्जु पन्त दिदीलाई मैले बिर्सनै मिल्दैन, उहाँहरूबाट पनि मैले धेरै कुरा सिकेको छु होइन। प्रत्यक्ष भेट होस् या नहोस् तर भएको चाहिँ छैन होइन, तैपनि अब हरेक मान्छेको जीवनसँग जोडिएको एउटा कहानी हुन्छ होइन, अनि सङ्घर्ष हुन्छ, अनि त्योबाट मैले सिकेको छु केही हदसम्म कुराहरू भने चाहिँ म हाम्रो स्वर सम्राटजी हुनुहुन्छ नारायण गोपाल, उहाँलाई पनि बिर्सिन चाहिनँ, एकदमै मैले सम्झनाको साथमा भनेको हो।
नारायण गोपाल,
र तारादेवी।
तारादेवी।
हजुर
पुरानो गायक गायिकाको नाम लिइहाल्नु भयो, कुनै पुरानो गीत यति बेला सुनाउनु पर्यो भने होइन, नयाँ त सुनाउनुहुन्छ, पुरानोमा पनि एकचोटि कस्तो चाहिँ गाउनुहुन्छ भने जस्तो दर्शकहरूको मनमा आयो होला, मेरो मनमा पनि आइरहेको छ, एउटा सुनाउनुहोस् न।
हजुर हजुर, यो पुरानैमा चाहिँ अब मैले तारादेवीकै गाउन चाहेँ है। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर जे यो जिन्दगानीमा, झरीको पछि झुल्केको घाममा निर्झरी झरीको पछि झुल्केको घाममा निर्झर्यो पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजे यो जिन्दगानीमा। Thank you.
पुरानो गीतलाई पनि त्यत्तिकै न्याय दिएर गाउनुहुन्छ तपाईँले। पछिल्लो समयमा चाहिँ अन्जु पन्त र मेलिना राई तपाईँलाई एकदमै मनपर्ने होइन, उहाँहरूको गीतहरू धेरै सुन्नुभएको छ।
हजुर हजुर,
त्यसो भए सँगसँगै गुनगुनाउनु पनि हुन्छ उहाँहरूकै गीत।
एकदमै अधिकांश। हजुर
जस्तो मेलिना राईको होइन आफै गीत पनि गाउने, मोडलिङ पनि आफै गर्ने होइन, उहाँले त्यसरी गरिरहनु भएको छ।
हजुर
पछिल्लो समयमा आफूले जुन गीत गाउनुभएको छ त्यसमा मोडलिङ पनि गर्ने प्रयास गर्नुभएको छ उहाँले। तपाईँलाई पनि त्यस्तै गरौँ जस्तो लाग्दैन?
हजुर, लाग्छ, स्वभावै लाग्छ।
तपाईँलाई पनि लाग्छ। भनेपछि भोलिको दिनमा कहीँ कतै त्यस्तो अपर्च्युनिटी आयो भने त्यसरी आफू मोडलिङ पनि गर्ने र गीत पनि गाउने पनि चाहना छ।
हजुर छ एकदमै।
सिक्नको लागि चाहिँ के कतिको तयारी छ त? अब जस्तो सिक्नको लागि परिवारको सपोर्ट छ भनिहाल्नु भयो तपाईँले होइन, सिक्नु पनि पर्छ किनकि कुनै पनि फिल्डमा राम्रोलाई अझ राम्रो सुनमा सुगन्ध भनिन्छ नि होइन, त्यस्तो गर्नलाई सिक्नुपर्छ।
हजुर हजुर,
त्यसको लागि तयारी के छ?
तयारी चाहिँ अब हालसालै अब अस्ति अस्ति मिडियातिर लागिराख्दा अब अहिले चाहिँ मेन पढाइको लागि फोकस गर्दै गर्दाखेरि चाहिँ मैले जाने भन्दा भन्दै पनि म्युजिक क्लास जोइन गर्नै पाइनँ होइन। अब चाहिँ गर्नु पर्ला भन्ने छ अब त्यो भएर चाहिँ अब स्टार्ट गरिहाल्ने हो।
मिडिया होइन धेरैवटा इन्टरभ्यू दिनुभयो, धेरैवटा गीत गाउनुभयो, दर्शकहरूले यो गीत चाहिँ अत्याधिक गरिमाले गाएको राम्रो भनेको त्यस्तो कुनै गीत छ? हुन त सबै नै राम्रो गाउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यसमा पनि यो चाहिँ बेस्ट एकदमै राम्रो भनेको चाहिँ कुनैलाई छ?
त्यस्तो हजुर, कुनैलाई भन्दा त्यही गलबन्दीलाई नै भन्नुभएको थियो, ठ्याक्कै साउन्ड म्याच भएको भनेर होइन। त्यस पछाडि अरू गीत पनि छन् तर राम्रो गाउँदो रहेछ भन्ने कमेन्ट्स त आएको छ, तर ठ्याक्कै एक्ज्याक्ट तिम्रो ठ्याक्कै मिलेको भनेको चाहिँ गलबन्दी हो भन्नुभएको थियो कि। अनि
अब हामी मेलिना राईको कुरा गर्दाखेरि उहाँको गीत होइन, तपाईँले उहाँलाई पनि अहिले पछिल्लो समय मनपर्ने गायिका होइन, एउटा आइडलको रूपमा पनि लिनुभएको छ भनेपछि उहाँको एउटा गीत सुनौँ न त।
हजुर हजुर,
अझ मलाई सुन्न मन लागेको होइन, तिमीले बाटो फेर्यौ अरे भन्ने जुन गीतमा उहाँको त्यो भिडियोमा पनि उहाँले गाउँदै गरेको त्यो एक्सप्रेसनको साथ त्यस्तो देख्दाखेरि त्यो गीत गाइदिए हुन्थ्यो जस्तो मेरो मनमा छ।
उहाँको अब हजुर
आउँछ त्यो गीत?
आउँछ नाइ नभन्नु ल वा सरी नाइ नभन्नु ल अरे सरी, तिमीले बाटो फेऱ्यौ अरे वानको कुरा गर्नुभयो है।
उहाँको कुरा गरेँ मैले।
ठिक छ, आउँछ होइन, म यही राख्छु है त। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, केही पलको बिछोडलाई सहन सकेन, मेरो माया सम्झेर रहन सकेन, तिमीले गर्दा मेरो जीवन घर न घाटको भयो, तिमीलाई खुसी मिल्दा मेरो दिलमा पहिरो गयो, तिमीले माया मार्यो अरे अर्कैलाई हेऱ्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यो अरे, तिमीले बाटो फेर्यो अरे। Thank you.
निकै निकै सुमधुर होइन तपाईँको आवाज छ। यो अझ निरन्तरता पाइरहोस् होइन, तपाईँले अझ ट्रेनिङ लिनुहोस् होइन, अझ निखारता आओस्, भोलिको दिनमा अझ धेरै तपाईँका गीतहरू रेकर्ड भएको सुन्न पाइयोस्।
हजुर,
नाच्न पनि त्यतिकै मनपर्छ गरिमालाई।
मनपर्छ।
एउटा भिडियो कुन मिडियामा आएको थियो तर मजाले नाच्दै होइन, रत्यौलीहरूमा मजाले नाच्दै होइन, आफू गाउँदै नाच्दै रमाइलो गर्नुहुँदो रहेछ। गाउँघरमा पहिला त्यस्तै गर्नुहुन्थ्यो?
त्यस्तै गर्थेँ। मेरो चाहिँ अब नाचमा भन्दा पनि गाउनमा चाहिँ राम्रो राम्रो कमेन्ट्स आउँथ्यो है। नाच्न पनि नजान्ने त होइन, तर हल्का अलिअलि हुन्छ नि, त्यही भएर थोरै चाहिँ म नाच्नमा अलिअलि के भन्छ रुचि पनि छ, अनि थोरै मात्रै आउँछ क्या मलाई नाच्नमा चाहिँ, बढी चाहिँ गीत नै हो।
गाउन चाहिँ एकदमै मनपर्छ।
हजुर।
ओके, जस्तो गरिमाको हरेक मान्छेको राम्रो र नराम्रो कुरा हुन्छ, एकदमै राम्रो आफ्नो बानी बेहोरा यो चाहिँ एकदमै मेरो राम्रो पक्ष गुड हो भने जस्तो केलाई लाग्छ?
हजुर। मेरो राम्रो पक्ष अब राम्रो भन्दा नराम्रो बढी छ है।
राम्रै भनौँ न,
अब नराम्रोमा चाहिँ राम्रोमा ए सरी, राम्रो पक्ष भनेको चाहिँ मैले होइन अब केही कुरा गर्छु भनेर आँटेको हुन्छ नि, त्यो कुरा जति स्ट्रगल भए पनि जति डिफिकल्टिज आए पनि मैले गरेरै छोडेको छु क्या अहिलेसम्ममा चाहिँ।
राम्रोमा
अनि कठिनाइहरू आउँछन् होइन, बाधा अवरोध आए पनि गर्छु भनेको कुरा चाहिँ म गरेरै छाड्छु।
नराम्रो, अब राम्रोसँगै नराम्रो हुन्छ। तपाईँले धेरै नराम्रो छ भन्नुभयो, कुनै पनि हामीले हेर्दाखेरि त होइन, सर गर्दाखेरि त नराम्रो त थाहा हुँदैन, तपाईँले नै भन्नु पऱ्यो।
हजुर। नराम्रो कुरा भनेको चाहिँ अब के हुन्छ भने मलाई कुकिङ गर्न अनि घरतिरको कामहरू एकदम मनपर्छ कि गर्न, अनि काम गर्नै लाग्दाखेरि गर्ने भन्दा पनि बढी काम बिग्रिन्छ कि अनि बिग्रिन्छ। अनि नराम्रो पक्ष अर्को के छ भन्दाखेरि चाहिँ अलि अल्छी हुन्छु क्या बेला बेलामा, गर्छु भन्ने काम अल्छी लाग्छ।
सबैलाई लाग्छ अल्छी।
अनि अब कुनै काम मैले आजै गर्छु भन्ने सोचिरहेको हुन्छ नि, ह्या भोलि भोलि गरौँला आज गर्दिनँ भन्ने खालको हुन्छ होइन। अनि अर्को नराम्रो पक्ष भनेको चाहिँ धेरै बोल्छु हो एकदमै, त्यो झनै छुट्याएको मैले धेरै बोल्छु।
अर्को नराम्रो भनेको धेरै बोल्छु भने जस्तो नि, धेरै बोल्छु जस्तो लाग्छ।
ए हजुर एकदम।
अनि बोल्नेको पिठो पनि बिक्छ अरे, नबोल्नेको चामल पनि बिक्दैन अरे भनिन्छ नि त। बोल्नु त राम्रो हो नि त, कसैलाई चोट पुग्ने गरी बोल्नुहुन्न होइन र?
राम्रो हो तर चोट पुग्ने गरी चाहिँ बोलेको छैन, तर कोही कोहीलाई झर्को पनि लाग्ने रहेछ क्या धेरै बोल्दाखेरि, अनि त्यो भएर बढी बोल्छु, त्यो नि नराम्रो बानी।
यो चाहिँ मैले सुनेको भएर मैले आफै थपेँ यो कुरा होइन। हुन्छ, अब हामी एउटा गीत सुन्छौँ अन्जु पन्तको होइन, उहाँले स्वरबद्ध गर्नुभएको कुनै एउटा गीत तपाईँले सुनाइदिनुहोस् न यो समयमा।
हजुर। अन्जु पन्तको एउटा गीत छ, यो सायद कुन फिल्मको मैले बिर्सेँ है, पिन्जडा होला मलाई याद आयो होइन, पिन्जडा भन्ने छ होइन, मलाई एकदम राम्रो लाग्छ। यो कतिले सुन्नु भएको छैन पनि होला, यही प्रस्तुत गर्छु है त म। घाँसै खुवायो कुँडो खुवायो, खै त गोरु नारेको, खै त गोरु नारेको, मैले माया जाउँ जाउँ भन्दा किन तिमीले तारेको, झन् झन् मिति सारेको, वारी तारी भिर पारी तारी भिर, बिचैमा खोलिदो भन, पछि पछि लाग्छौ दिन रातै देखेर मेरो जोवन, बेलैमा होस नगरे ढल्केला सानीको जोवन। यही नै हो, thank you.
भोलिको दिनमा साङ्गीतिक क्षेत्रमा गरिमा हुमागाईको नाम उच्च स्थानमा देख्न र सुन्न पाइयोस् होइन। मिडियाको साथ सपोर्ट एउटा सोध्न मन लाग्यो फेरि पनि होइन।
हजुर।
मिडिया यति धेरै मिडियासँग तपाईँले कुराकानी गर्नुभयो, भेटघाट भयो, साथ सपोर्ट के कतिको पाइरहनु भएको छ?
साथ सपोर्टको कुरा गर्ने हो भन्दाखेरि चाहिँ अब मिडियाबाट यस्तो इन्टरभ्युज दिइराख्दाखेरि चाहिँ होइन, हाम्रो कमल सरगम लालीगुराँस डेलीबाट उहाँ दादाले इन्टरभ्युज लिने क्रममा चाहिँ उहाँले लेखेको गीतमा मैले आफ्नो भोकल दिने अवसर पाएँ होइन। अनि मैले पाएको यो सहयोग अथवा भनौँ न अपर्च्युनिटी भनेको चाहिँ त्यही एउटा मात्र हो क्या, अनि त्यति चाहिँ पाएँ। अनि
आश्वासन चाहिँ अरूले पनि दिनुभएको थियो कि
भन्नाले दिनेहरू नै हुनुहुन्थ्यो, तर त्यो बेलामा हुनुहुन्थ्यो, अहिले कहाँ हराउनु भयो थाहा छैन।
कसैलाई साथ सपोर्ट दिन्छु भनेपछि होइन, आश्वासन दिनु मात्र भन्दा पनि कार्यान्वयन गरियो भने सबभन्दा राम्रो कुरा हो। ठिक छ, भोलिको दिनमा गरिमाजी पक्कै पनि तपाईँको मेहनत, तपाईँको आवाज जुन होइन सरस्वती तपाईँको आवाजमा बस्नुभएको छ, त्यसले गर्दा पनि भोलिको दिनमा त्यो शीर्ष स्थानमा देख्न पाइयोस्।
हजुर।
धेरै धेरै शुभकामना। मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त धन्यवाद है तपाईँलाई। अनि सोध्न छुटाएको भन्दा पनि सबै भनिसक्नुभयो। जाँदा जाँदै चाहिँ म एउटा गीत प्रस्तुत गरेर जान्छु, जुन चाहिँ मैले पहिला इन्टरभ्युजहरूमा हुँदाखेरि चाहिँ मैले पश्चिमेली गीतहरू गाएँ, अनि पूर्वेली गीत गाउन पनि भनेर मलाई अनुरोध भएको थियो, अनि मैले तर गाइदिनँ।
तपाईँ त पूर्वको मान्छे होइन र? काठमाडौँ काठे क्षेत्र भनिन्छ होइन, काठे भाका भनिन्छ, काभ्रे पलाञ्चोक पूर्व नै गनिन्छ, अनि पश्चिमको भाका चाहिँ किन त
हजुर गनिन्छ, तर पश्चिमको भाका चाहिँ के हो भन्दाखेरि मेरो
मन पर्नुको कारण? किनकि काठमाडौँवासी अथवा पूर्वको मान्छेलाई पूर्वेली भाका अथवा काठे भाका मन पर्नुपर्ने होइन र?
त्यो हो स्वभावैले भन्नुभयो होइन, एकदम ठिक हो। तर मलाई पहिला पहिला मैले गीतमा म्युजिकतिर रुचि राख्दै गर्दाखेरि मेरो आफ्नो दादाको बिहा भएपछि मेरो भाउजू चितवनको हुनुहुन्थ्यो क्या। अनि गीत चाहिँ मैले गाइराख्ने नै हो, तर मलाई नाच्नमा यस्तोमा खासै आउँदैन थियो भन्दा पनि हुन्छ है। नआउनु भएको कारणले गर्दा मेरो भाउजू फेरि एकदम राम्रो नाच्ने है, अनि गुनगुनाउन पनि एकदम अब उताको पश्चिमेली गानाहरू चाहिँ एकदम गुनगुनाउने के। अनि गर्दै गर्दा म पनि सानो सानै थिएँ भाउजू बिहे गर्दाखेरि। अनि बिस्तारै अब भाउजूसँगको सङ्गत भनौँ न, अहिले त हामी साथी जस्तै छौँ होइन, सङ्गतले गर्दाखेरि नै अनि उहाँबाट नि मैले धेरै कुरा सिकेँ। गर्दै गर्दाखेरि मलाई पश्चिमेली गीतहरू चाहिँ एकदमै मन पर्न थालेको हो कि, विशेष कारण चाहिँ।
पश्चिमको गीतहरू पनि मिठा छन्, राम्रा छन्, त्यसले गर्दा पनि हो। ल हुन्छ, सुनाउनुहोस् न त।
हजुर, पूर्वेली गीत छ एउटा, पूर्वै रमाइलो भन्ने, मलाई एकदम मनपर्ने भित्रमा पर्छ है। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। चौतारीको बर पिपल मायालुको नजरा, मायासँगै बस्ने रहरा। हे नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। Thank you.
हुन्छ, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अन्तिममा फेरि पनि भन्न चाहन्छु, धेरैभन्दा धेरै प्रगति गर्नुहोस् होइन। जुन तपाईँको एक समय थियो होइन, धेरै मिडियाहरू तपाईँको अघि पछि मतलब भनौँ मिडियाहरूले साथ सपोर्ट दिँदै इन्टरभ्यूहरू पनि राख्नुभएको थियो, त्यो चर्चा अझ शिखरमा पुगोस्।
हजुर हजुर हजुर,
धेरै धेरै शुभकामना।
हस्, धन्यवाद हजुरलाई पनि। अनि आशा गर्छु अहिलेसम्म जति साथ सपोर्ट पाएँ, एउटा यस्तो समय थियो जसमा मलाई धेरैले फलो गर्नुहुन्थ्यो, साथ दिनुहुन्थ्यो होइन। अब अहिले चाहिँ कता कता आफै पनि हराइरहेको हो कि भन्ने एउटा कन्डिसन आएको छ होइन। त्यो भएर चाहिँ आउने दिनहरूमा पनि यति अहिलेसम्म जति छ त छँदैछ, त्योभन्दा पनि एकदमै मायाको खाँचो छ है। अनि सबैले इच्छाए अथवा शुभकामना दिएअनुसार चाहिँ म त्यो प्लेसमा अब उचाइमा पुग्न सकौँ भन्ने अब आफूमा पनि एउटा कामना अथवा इच्छा छ होइन। अनि म आफू सक्ने, म लागि पर्ने पनि छु भन्दै यति समय दिएर हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूमा चाहिँ म गरिमा हुमागाई फेरि पनि नमस्कार भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।